हेलो, हाई एन्ड नमस्ते सबैजना, welcome गर्न चाहन्छु डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज पनि एउटा नयाँ र फरक भिडियोको साथ म आइसकेको छु हजुर सामु। र साथीहरू, आजको विशेष के छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा एनटिसीमा नेपाल टेलिकमको सिममा तपाईँले मिस कल अलर्ट चाहिँ एमसिए को तपाईँले नोटिफिकेसन तपाईँको मोबाइल अफ हुँदाखेरि अथवा तपाईँको कल रिचेबल नहुँदाखेरि कसैले कल गरेछ भने त्यो कुरा थाहा पाउन चाहिँ मैले चाहिँ आज त्यो प्रोसिडरहरू चाहिँ मैले आफ्नै मोबाइलमा आफूले गरेर चाहिँ आफूले प्र्याक्टिस गरेर तपाईँहरूलाई चाहिँ आज म देखाउन गइरहेको छु।
हाम्रो लेटेस्ट भिडियोको जानकारी पाउनको लागि सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला।
पक्कै पनि आज यो भिडियो हजुरहरूलाई एकदम उपयोग हुन्छ। जो कोही साथीहरू आज हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै खाले नयाँ रोचक भिडियो दिनौँ जसो लिएर आउने गर्छु। र आज अब चाहिँ भिडियोतर्फ लागौँ।
हजुर साथीहरू, तपाईँ त्यसको लागि चाहिँ एमसिए सब्सक्राइब गर्नको लागि चाहिँ तपाईँ आफ्नो डायल बक्समा जानुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ डायल गर्नुपर्ने हुन्छ *1400# गरेर आफ्नो सिमबाट चाहिँ कल गर्नुहोला। यसको लागि चाहिँ एनटिसी मोबाइल चाहिँ प्रिफर गर्छु, किनभने हामीले एमसिए अलर्ट चाहिँ जस्ट एनटिसीको लागि मात्रै हो। त्यसपछि तपाईँलाई यहाँनिर एउटा अप्सन आउँछ, त्यसपछि मिस कल अलर्ट भनेको छ, सब्सक्राइब एमसिए भनेको छ, अनसब्सक्राइब एमसिए भनेको छ अथवा क्युरी एबाउट एमसिए स्ट्याटस भनेको छ। तपाईँले चाहिँ यदि युज गर्नु भएको छैन, पहिलोचोटि गर्दै हुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँले युज गर्नुभएको छ, तपाईँलाई चाहिँ यसलाई अनसब्सक्राइब गर्छु, यसलाई हटाउन चाहन्छु, मेसेज आइरहेको झेउ भयो भने अनसब्सक्राइब गर्नुहोला। अथवा केही तपाईँको मेरो चाहिँ मोबाइल नम्बर एमसिए अलर्ट को सब्सक्राइब भएको छ कि छैन भने चाहिँ तपाईँले क्युरी एबाउट एमसिए स्ट्याटस गर्नुहोला। मैले सब्सक्राइब गर्न गइरहेको छ, हामीले सबैजनाले है पहिलोचोटि गर्दैछु, त्यसपछि सेन्ड गर्नुहोला। त्यसपछि भइसक्यो तपाईँको यहाँ मेसेज आउँछ, एमसिए सर्भिस सब्सक्राइब सक्सेसफुल्ली भनेको छ। तपाईँको अहिले चाहिँ यो सब्सक्राइब भएको छ आजको डेटमा है। यसको लागि चाहिँ कुनै पनि चार्ज लाग्दैन, तपाईँलाई कुनै पनि चार्ज लाग्दैन, यो चाहिँ फ्री अफ कस्ट हो, एनटिसीले दिएको छ है। त्यसपछि अर्को उपाय भनेको छ, त्यसपछि तपाईँ आफ्नो चाहिँ मेसेज बक्समा जानु होला। त्यसपछि तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँको रिसिप्ट नम्बर हान्नुपर्ने हुन्छ, जस्तै 1400मा पठाउनु पर्ने हुन्छ है, 14 1400 भयो है। त्यसपछि तपाईँले सरी अनि यहाँ चाहिँ मेसेज लेख्न पर्ने हुन्छ। तपाईँले मेसेज चाहिँ के लेख्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ एसयुबी स्पेस एमसिए गरेर तपाईँले आफ्नो चाहिँ सिम कार्डबाट चाहिँ आफ्नो सिम तपाईँको एनटी सिमबाट चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। याद रहोस्, सब्सक्राइब गर्नको लागि चाहिँ एसयुबी स्पेस एमसिए, अनसब्सक्राइब गर्नको लागि चाहिँ युएन एसयुबी अनि एमसिए भनेर तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ 1400मै। र त्यसपछि स्ट्याटस चेक गर्नको लागि चाहिँ तपाईँले चाहिँ एसटिएटियुएस स्ट्याटस लेखेर चाहिँ तपाईँले 1400मा पठाउनु पर्ने हुन्छ। हजुर, र त्यसपछि तपाईँले चाहिँ एनटिसीको अफिसियल एपबाट पनि तपाईँले चाहिँ एमसिए स्ट्याटस तपाईँले सब्सक्राइब गर्नु गर्न सक्नुहुन्छ, अनसब्सक्राइब गर्नु पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ स्ट्याटस चेक पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ मैले चाहिँ यो एपको चाहिँ रिभ्यू यसको चाहिँ फुल मैले अगाडिको भिडियोमा पनि राखिदिएको छु। तपाईँले माथिपट्टि देखेको I button पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले भिडियो राखिदिएको छु। यो कसरी एकाउन्ट खोल्ने यसको बारेमा पूर्ण भिडियो रहेको छ। यदि तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यहाँ गएर तपाईँले भिजिट गर्नुहोला। हामी एमसिए को लागि चाहिँ जाँदैछौँ। त्यसपछि सबभन्दा प्रथम चाहिँ तपाईँ भिएसमा जानुहोला। भिएसमा गइसकेपछि तपाईँले यहाँ टपमा देख्नुहुन्छ एमसिए, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ तपाईँको अहिले चाहिँ मैले चाहिँ सब्सक्राइब गरिसकेको छु। सो यहाँ चाहिँ मलाई चाहिँ स्ट्याटस आएको छ, मेरो चाहिँ एमसिए सब्सक्राइब भइसकेको छ। यसलाई मैले एकचोटि अनसब्सक्राइब गरेर देखाउँछु एकचोटि। हजुर, मैले यसलाई अनसब्सक्राइब गरेँ। यदि सब्सक्राइब गर्नु छ भने तपाईँले चाहिँ यहाँ चाहिँ सब्सक्राइबमा प्रेस गर्न सक्नुहुन्छ। सिधै यहाँबाट पनि तपाईँले यसलाई सब्सक्राइब गरेर तपाईँले एनटिसीको मजा लिन सक्नुहुनेछ।
साथीहरू, आजको यो भिडियो यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र धेरै साथी माझ तपाईँले सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियो हेर्ने मन छ भने तपाईँहरूले इच्छा राख्नु भएको छ भने तल सब्सक्राइब गर्नुहोला र केही कुरा नबुझेको छ, प्रतिक्रिया दिन मन छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा। यस भिडियोबाट म सन्दीप लगायत हाम्रो डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलको फ्यामिली सबै युनिट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाबा।